दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ एपिसोडमा रहनेछ मकर राशि क्याप्रिकन जोडियाक साइन विक्रम सम्वत 2083 साल असाढ महिना के कस्तो रहनेछ त महिनाभरि नै यहाँहरूका लागि असाढ 1 गतेबाट कुन कुन क्षेत्रमा यहाँहरूका लागि बेनिफिट मिल्दैछ त, ग्रहको प्लेसमेन्टले के कस्तो अवस्थाहरू रहेको छ र साथमा यहाँहरूका लागि शुभ फल अशुभ फल के कस्तो रहला, यस महिना के कस्तो रहनेछ यहाँहरूका लागि आउनु सुरुवात गरौँ आजको विशेष नयाँ प्रसङ्गमा प्रिय दर्शकवृन्द, जहाँ मकर राशिका व्यक्तित्वहरूको विषयमा चर्चा रहनेछ। त यहाँनिर मकर राशिका व्यक्तित्वहरूका लागि साथसाथ इनर्जी अफ पावर हाउस साथसाथ सूर्यको प्लानेट जुन रहेको छन् मिथुन राशिमा गोचर रहनेछ, त्यो पनि षष्ठम भावमा। मकर राशिका व्यक्तित्वहरूका लागि षष्ठम भाव एक्टिभ गरिँदैछन्। साथसाथ सूर्यको प्लानेटले, जसले सूर्यदेवको कृपा आशीर्वादले यहाँहरूका लागि यस महिना विद्यार्थीवर्गहरूका लागि त निकै सान्दर्भिक रहनेवाला नै छ र साथमा जो विदेशमा हुनुहुन्छ, जो कर्म गरिरहनु भएको छ उहाँहरूका लागि या तपाईँको चाहिँ सोसल वर्क सामाजिक क्षेत्रमा कार्य गरिराखेका व्यक्तित्वहरूका लागि, सन्तान प्लानिङ गरिराखेका व्यक्तित्वहरूका लागि, सन्तानको खुसी या तपाईँ चाहिँ सन्तानका कामहरू बनिराखेका थिएनन्, सन्तानको चिन्ता बढिराखेको थियो, के होला कसो होला या कुन काम कारोबार गरिराखेको छ तर सफलता किन भइराखेको छैन सन्तानको भनेर विविध चिन्ता र तनाव अवस्थाहरू जुन मकर राशिका व्यक्तित्वहरूका लागि बनिराखेको थियो भने यहाँहरूका लागि सुखद रहने देखिएको छ। साथसाथ सूर्यदेवको कृपा आशीर्वादले यहाँहरूका कैयौँ त्यस्ता प्रतिस्पर्धात्मक क्षेत्रहरूमा पनि यहाँहरूका लागि विजयको लक्ष्य पुरा गराउँदैछन् र साथमा पूर्ण रूपमा कर्मको फल बेनिफिट मिल्ने देखिएको छ। सफलतासँगै उच्च अवसर अपार सफलताको समय रहेको छ। शत्रुमाथि पनि विजय प्राप्ति गर्न सक्ने समय यहाँनिर विशेष रूपमा सूर्यको प्रभावले पनि राखेको छ। बुधले पनि स्ट्रङ फल दिइराखेको छ, जहाँ तपाईँको चाहिँ राजयोगको प्रभाव पनि बनिराखेको छ। बुधादित्य राजयोगको प्रभाव प्रिय दर्शकवृन्द मकर राशि हुने व्यक्तित्वहरूका लागि व्यापार व्यवसाय बिजनेसदेखि लिएर यहाँहरूको सरकारी क्षेत्रका काम कारोबारदेखि लिएर अत्यन्त राम्रो रहेको छ, जहाँ गुरु पनि उच्चको फल दिइराखेका अवस्थाहरू रहेको छ। जसमा के कस्तो अवस्था रहनेछ त यहाँहरूका लागि सबैभन्दा पहिले कुरा गरौँ करियर, जहाँ तपाईँको चाहिँ षष्ठम भावको सूर्यले यहाँहरूलाई प्रतिस्पर्धामा शानदार विजय दिलाउनेवाला छ, जसमा जब जागिर सरकारी क्षेत्रमा अप्लाई गर्दै हुनुहुन्छ या कुनै प्रोसेसिङ यहाँहरूको रोकिराखेको थियो, बिचैमा कार्यमा अवरोध आइराखेको थियो मकर राशिका व्यक्तित्वहरूका लागि भनेपछि, या कुनै पनि फाइल या तपाईँको चाहिँ पेन्डिङमा बसिराखेको थियो, कार्य हुन सकेको थिएन भने यहाँहरूलाई अवश्य पनि यस असाढ महिनामा शुभ सफलता देखिएको छ। इन्टरभ्यू, परीक्षा, प्रतियोगिता विद्यार्थीवर्गहरूका लागि होस्, अन्य व्यक्तित्वहरूका लागि होस्, अत्यन्त सफलता देखिएको छ। शत्रु तथा विरोधी पक्ष जो खुट्टा तान्ने व्यक्तित्वहरू रहेका छन्, यहाँहरूको प्रगति देखेर, यहाँहरूको राम्रो भएको देखेर, उन्नति देखेर शत्रुहरूले यदि धोका दिइराखेका थिए, शत्रुमाथि विजय प्राप्ति हुन सकेको थिएन, शत्रुले दुःख दिइराखेका थिए, चोट दिइराखेका थिए भने यहाँहरूलाई शत्रुमाथि पनि विजय प्राप्ति गर्न सक्ने त्यो शुभ अवसर बनिराखेको अवस्था रहेको छ, जहाँ मकर राशिका व्यक्तित्वहरूका लागि यस असाढ महिनामा र धनका क्षेत्रमा फाइनेन्सियल सेक्टरमा सप्तम जहाँ देवगुरु बृहस्पतिको कृपा आशीर्वादले उच्चको जहाँ कर्कट राशिमा गोचर गरिराखेको अवस्था रहेको छ। यहाँहरूका साझेदारी कर्महरूदेखि लिएर यहाँहरूको कम्युनिकेसन स्किलदेखि लिएर विशेष गरिकन सार्वजनिक क्षेत्रहरूमा या सामाजिक कार्य गरेर जो व्यक्तित्वहरू अगाडि बढिरहनु भएको छ उहाँहरूका लागि पनि शुभ सफलताको समय बनिराखेको छ। प्रेम तथा दाम्पत्य जीवनको कुरा गर्दा गुरुदेवको कृपा आशीर्वादले यहाँहरूलाई बृहस्पतिको कृपाले भाग्यबल भाग्यशक्तिमा मजबुत फल मिल्नुका साथसाथमा विवाहको शुभ योग, दाम्पत्य जीवनमा सुधार या तपाईँको चाहिँ अनेकौँ प्रकारका उल्झनहरू थपिराखेका थिए, झै झगडादेखि लिएर उतार चढावहरू बार बार सामना गरिराख्नुपर्ने अवस्था पनि राखेको थियो भनेपछि सम्बन्धमा सुधार रहनुको साथसाथमा जो अविवाहित हुनुहुन्छ उहाँहरूका लागि, जो सिङ्गल हुनुहुन्छ उहाँहरूका लागि म्यारिडको प्रस्तावहरू रहन सक्छ, यानि तपाईँको चाहिँ विवाहको शुभ संयोग या तपाईँको चाहिँ जुन असल पार्टनर खोजिरहनु भएको थियो प्राप्ति हुने सङ्केत देखिएको छ प्रिय दर्शकवृन्द। र साथसाथमा असाढ महिना मकर राशिका व्यक्तित्वहरूका लागि धन लाभ, भाग्य उदय, यहाँहरूको सन्तान क्षेत्र, सम्पत्तिका क्षेत्र, करियर, जब, जागिर, प्रतिष्ठादेखि लिएर मान प्रतिष्ठा अवश्य पनि प्राप्ति हुने देखिएको छ। र साथमा मङ्गलको प्रभावले अलिकति रिसहरू बढ्न सक्ने, क्रोधहरू बढ्न सक्ने सम्भावना देखिएको छ। सवारी साधन चलाउँदा पनि सावधान रहनुहोला। आकस्मिक रूपमा केही खर्चहरू नचिताइएका क्षेत्रहरूमा खर्च गर्नुपर्ने अवस्था बढ्दो क्रममा बढ्दिन सक्छ। स्वास्थ्यमा विशेष सावधानी अपनाउनुहोला प्रिय दर्शकवृन्द। र साथमा यस असाढ महिनामा यहाँहरूका लागि कुन कुन क्षेत्रमा विशेष शुभ फल प्राप्ति हुँदैछ त, जहाँ मकर राशि हुने आदरणीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरू देश विदेश अन्तर्राष्ट्रिय स्तरबाट जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ उहाँहरूका लागि विशेष गरिकन प्रतिस्पर्धात्मक क्षमता यहाँहरूको बढेर जानेछ।
आत्मबल यदि कमजोर भए जस्तो महसुस भइराख्ने या रिङ्गौटा लागे जस्तो महसुस भइराख्ने या टाउको दुखे जस्तो महसुस भइराख्ने या रिस नियन्त्रण गर्न अत्यन्त कठिन अवस्थाहरू बनिराखेको थियो भने यहाँहरूका लागि सकारात्मक पक्ष देखिएको छ। करियरमा प्रगति रहनुको साथमा साझेदारी पार्टनरसिपमा साथीभाइ इष्टमित्रहरू मिलेर कुनै काम कारोबार गर्दै हुनुहुन्छ, व्यापार गर्दै हुनुहुन्छ, बिजनेस गर्दै हुनुहुन्छ भने यहाँहरूका लागि साझेदारी कर्मबाट पनि यस महिना अत्यन्त सपोर्टेड रहनेछ, लाभ रहनेछ, प्रफिट गेन गर्न सक्ने समय, व्यापार व्यवसाय बिजनेसमा हर्ष उल्लास रहनेछ। विदेशसँग जोडिएका कर्महरूमा अवसर थपिने देखिएको छ। यहाँहरूका लागि विधि मैले अहिले बताउनेछु के के गर्नुपर्नेछ र कुन ग्रहको यहाँहरूले जप गर्नुपर्नेछ त्यसको विषयमा पनि चर्चा रहनेछ। र सबैभन्दा महत्त्वपूर्ण कुरा, जो जागिरको लागि अप्लाई गर्दै हुनुहुन्छ, जब जागिरको लागि भनेपछि यस महिना यहाँहरू मकरका लागि अत्यन्त राम्रो देखिएको छ। जब जागिर प्राप्तिको शुभ संयोग देखिएको छ र साथमा बाधाहरू जुन आइराखेका थिए जीवनमा, उतार चढावहरू, कार्य गर्दै गयो तर काम बिग्रिँदै जाने या काम बिग्रिँदै जाने, शत्रु लाग्दै जाने, कार्यमा मनोबल गिरे जस्तो महसुस भइरहने या आत्मबल आफूलाई कमजोर फिल भइराखेको थियो या तपाईँको स्वास्थ्यलाई साथ दिन सकेको थिएन या कुनै तपाईँको चाहिँ कार्यमा अगाडि बढिराख्यो तर धनको सह नहुने, धन लक्ष्मी नटिक्ने या तपाईँको चाहिँ धनको हानि भइरहने, कहाँबाट खर्च हुन्छ आफैलाई थाहा नहुने त्यो प्रकारको स्थिति बनिराखेको अवस्था थियो भनेपछि यहाँहरूका लागि धन बचत गर्न सक्ने समय पनि बनेको छ। धन लाभको अवस्था रहनेछ। जहाँ मकर राशिका व्यक्तित्वहरूका लागि विदेशमा हुनुहुन्छ, पिआरको लागि अप्लाई गर्दै हुनुहुन्छ, कार्यहरू सफल रहने देखिएको छ। यहाँहरूले कोसिस नहार्नुहोला प्रिय दर्शकवृन्द, कोसिस अवश्य पनि गर्नुहोला। र साथसाथमा शत्रुले दुःख दिइराखेका थिए भने शत्रु परास्त रहनेछन्, शत्रुमाथि विजय रहनुको साथमा यहाँहरूको प्रशासनिक क्षेत्रका कुनै कामहरू रोकिएका थिए, पेन्डिङमा थिए, कामहरू नबन्ने समस्याहरू अगाडि बढिराखेको थियो, कामहरूका लागि कोसिस गर्यो, मेहनत गर्यो, समय मात्रै बर्बाद रहने या धन मात्र खर्च रहने बनिराखेको थियो भने यहाँहरूका लागि विजय निश्चित रहनेछ। साथसाथ सूर्यले बेनिफिट दिँदैछन् यहाँहरूका लागि, साथसाथ सूर्यको कृपा आशीर्वाद विशेष देखिएको छ। यस महिना बुधादित्य राजयोगको प्रभावले पनि यहाँहरूका लागि अत्यन्त हर्ष उल्लास र विजय उन्नति सँगै भाग्यमा आएका उतार चढावहरूलाई सामना गर्न सक्ने त्यो शक्ति जहाँ मकर राशिका व्यक्तित्वहरूलाई मिल्दैछ प्रिय दर्शकवृन्द। र साथमा कैयौँ त्यस्ता समस्याहरूबाट उल्झनमा बसिराख्नु भएको थियो या यहाँहरूको दाम्पत्य जीवनमा होस् या प्रेम जीवनमा होस् या तपाईँको चाहिँ कुनै काम कारोबार का कुराहरूमा कामहरू बिग्रिने, अन्तमा गएर धोका प्राप्ति गर्ने, आफैले विश्वास गरेका विश्वासिला पात्रहरूले पनि धोका दिने, गद्दारी गर्ने त्यो प्रकारको स्थिति यहाँहरूले सामना गर्नुभएको थियो भने यहाँहरूका लागि यस असाढ महिना सफलताको महिना रहेको छ। यदि यहाँहरूलाई चिना कुण्डली हेर्नु छ या विधि विधान गर्नु छ भने 9846647395 वाट्सएप टिममा पनि कल म्यासेज गर्न सक्नुहुनेछ। यहाँहरूका लागि विधि विधान उपाय पनि बताउँदैछु यस महिना के गर्ने। मङ्गलबार, प्रत्येक मङ्गलबारको दिनमा गणेश र हनुमानको पूजा गर्नुहोला। यदि यहाँहरूको माङ्गलिक दोषद्वारा पीडित हुनुभएको छ या अन्य कुनै दोषद्वारा पीडित भइराख्नु भएको छ या मङ्गल अशुभ स्थितिमा छन् जसले गर्दाखेरि लगानी गरिएका क्षेत्रमा सफलता हुँदैन, दाम्पत्य जीवनमा किचलो बनिरहन्छ या घर परिवारमा किचलो बनिरहन्छ, सधैँ दुःखै दुःख, कष्टै कष्ट, कहिल्यै सुख नआए जस्तो महसुस यहाँहरूलाई भइरहन्छ मकर राशिका व्यक्तित्वहरूलाई प्राय भनेपछि साढे सातीमा त धेरै दुःख र कष्ट त यहाँहरूले झेल्नु नै भयो मकर राशिका व्यक्तित्वहरूलाई। अब यस्तो समय यहाँहरूका लागि छैन प्रिय दर्शकवृन्द, किनकि साढे साती, अन्त्य साढे साती दशा, अधया दशा, कुनै पनि त्यस्तो प्रकारको दशाहरू यहाँहरूलाई छैन। तर कुण्डलीमा शनिको दशा या तपाईँको चाहिँ कुनै छाया ग्रहहरूको प्रभावले गर्दाखेरि अनेकौँ प्रकारका स्थितिहरू पनि बनिदिने गर्दछ। र साथमा शनि मङ्गलबार र मङ्गलबारको दिनमा यहाँहरूले हनुमानजीको आराधना, पूजा पाठ, गणेश भगवानको पूजा आराधना गर्नाले पनि दाम्पत्य जीवनदेखि लिएर यहाँहरूका सन्तानसँग जोडिएका कर्महरू सफल हुने गर्दछन्। इन्भेस्ट गरिएका क्षेत्रहरूमा यदि धोकै धोका र धनको सह हुँदै नहुने, कमायो कहाँ जान्छ थाहै छैन, या तपाईँको चाहिँ कुनै काम गर्नका लागि अगाडि बढ्यो आफू कमजोर हुनुपर्ने अवस्था बनिरहन्छ, धोकै धोका मात्र प्राप्ति भइरहन्छ भने यहाँहरूले मङ्गलबारको दिनमा गणेश र हनुमानको पूजा आराधना या नरिवल चढाएर, जटा नरिवल चढाएर गर्नुहोस् या हनुमान चालिसाको पाठ गर्नुहोस् या हनुमत सहस्त्रनामको पाठ गर्नुहोस्। यहाँहरूका लागि हनुमानले उच्च मनोबल वृद्धि गरिदिनेछन्, आत्मबल कन्फिडेन्स पावर वृद्धि रहनेछ। मनमा रहेको डर, त्रास या कसैले यहाँहरूलाई जादु टुना मन्त्र तन्त्र मन्त्र गरिदिएको छ जस्तो महसुस हुन्छ या यहाँहरूको श्रीमान श्रीमती बिचमा कसैले सम्बन्धमा त्यो प्रकारको स्थिति या जादु टुना तन्त्र मन्त्र गरिदिएको छ, पहिले सम्बन्ध अत्यन्त राम्रो थियो, पछि बिस्तारै सम्बन्धहरू बिग्रिँदै आइराखेको अवस्था छ भनेपछि हुनसक्छ, नेगेटिभिटी चिजको प्रभाव पनि कसैले केही गरिदिएको हुनसक्छ। यहाँहरूले हनुमानजीको, गणेशको आराधना पूजापाठ गर्नाले जुन नकारात्मक क्रिया कसैले गरिदिएको छ भने त्यसबाट मुक्ति समाधानको उपाय यहाँहरूका लागि रहनेछ। प्रिय दर्शकवृन्द, यदि लगानी गरियो, इन्भेस्ट गरियो, तर इन्भेस्ट गरिएका सेक्टरहरूमा शुभ सफलता रहँदैन भने यहाँहरूले हनुमानजीको पूजाले पनि शुभ रहने गर्दछ। शनिबारको दिनमा शनिदेवको मन्त्र जप गर्नु, ओम प्राम प्रीम प्रम सह शनैश्चराय नमः है। शनिदेवको आराधना पूजापाठ, किनकि राशिको स्वामी ग्रह नै शनि रहेको छन्। यहाँहरूले शनिको उपासना, शनिको जप, शनिबारको व्रत, शनिदेवलाई प्रसन्न तुल्याउनका लागि शनि मन्त्रको जप गर्नाले पनि यहाँहरूका कैयौँ त्यस्ता जीवनमा आएका उतार चढाव सङ्घर्षहरूमा सामना गर्न सक्ने त्यो सामर्थ्य, शुभ फल साथसाथ शनिले प्रदान गर्ने गर्दछन्। धन होस्, फाइनेन्सियल सेक्टरमा होस्, लभ लाइफमा होस्, म्यारिड लाइफमा होस्, रिलेसनसिपमा किन नहोस्, हेल्थमा किन नहोस्, यहाँहरूको फरेनर यानि तपाईँको वैदेशिक यात्राका काम कारोबारदेखि लिएर ती कुराहरूमा किन नहोस्, प्रिय दर्शकवृन्द, अत्यन्त शुभ हुने गर्दछ। मकर राशि यस असार महिनामा यहाँहरूले धन कसैलाई पनि नदिनुहोला। यदि कसैले यहाँहरूसँग उधारो सापटी माग्दैछ या दिँदैछ, माग्दैछन् भनेपछि यहाँहरूले धन दिनुभयो, यहाँहरू फस्नुहुन्छ। प्रिय दर्शकवृन्द, धन यहाँहरूले कसैलाई दिँदै हुनुहुन्छ भने अत्यन्त सावधानी रहनुहोला र साथमा कुनै त्यस्तो ठुलो प्रकारको लगानी गर्दै हुनुहुन्छ भने आफ्नो इष्टदेवतालाई जरुर सम्झिनु यहाँहरूका लागि अत्यन्त शुभ रहनेछ। कार्यक्षेत्रमा सफलता मिल्नुको साथसाथमा उच्च प्रतिष्ठित व्यक्तित्वहरूको पनि साथ मिल्ने देखिएको छ यस असार महिनामा मकर राशिका व्यक्तित्वहरूका लागि। र साथमा जब जागिर या नयाँ क्षेत्रमा ट्रान्सफरको, नयाँ क्षेत्रमा तपाईँको चाहिँ आफ्नो जबलाई सिफ्ट गर्दै हुनुहुन्छ भनेपछि पनि शुभ सफलता प्राप्ति रहनेछ। कार्यक्षेत्रमा सफलता रहनु, हर्ष उल्लाससँगै यहाँहरूको मनोबल वृद्धि रहनेछ यस असार महिनामा। विशेष मकर राशिका व्यक्तित्वहरूका लागि लाभ र उन्नति भाग्यमा, करियरमा यहाँहरूका लागि प्राप्ति रहनुको साथसाथमा मकरका लागि खुसी नै खुसीको समय बन्दैछ यस असार महिना। यहाँहरूले गोल्डेन टाइमको समयमा आफ्नो समयलाई सदुपयोग गरेर विशेष गरिकन मकरले यी गल्तीहरू नगर्नुहोला यस असार महिनामा। प्रिय दर्शकवृन्द, यो पनि बताइदिँदैछु मकरका लागि, यहाँहरूले ध्यान दिएर सुन्नुहोला। मकर राशि ख्याल रहोस्, यहाँहरूले मिथुन र सिंह राशि यी दुई राशिका व्यक्तित्वहरूसँग सहकार्य गरेर कुनै कार्य गर्दै हुनुहुन्छ, कुनै लिड या त तपाईँहरूलाई लिड गर्दैछन् यी दुई राशिका व्यक्तित्वहरूले भनेपछि अत्यन्त सोच विचार गर्नै पर्ने हुन्छ। यी दुई राशिका व्यक्तित्वहरूसँग यहाँहरूले कुनै सहकार्यमा कुनै ठुलो लगानी गर्दै हुनुहुन्छ भने यहाँहरूलाई फ्युचरमा गएर कुनै चुनौतीहरू सामना गर्नुपर्ने अवस्थाहरू रहन सक्छ, सावधान रहनुहोला। अन्यथा कन्या, तुला, कुम्भ, मीन या मेष, वृष यी राशिका व्यक्तित्वहरूसँग भने शुभ रहनेछ यहाँहरूका लागि। र साथसाथमा यहाँहरूले रातो, धेरै गाढा रातो रङको कपडा यहाँहरूले सकभर नलगाउनु होला। गाढा रातो, गाढा पहेँलो, गाढा तपाईँको चाहिँ सेतो यी रङ धेरै प्रयोग नगर्नुहोला। यहाँहरूका लागि निलो, कालो, हल्का निलो, हल्का कालो रङको कपडा यहाँहरूका लागि बेटर साबित रहनेछ। मकर राशिको स्वामी साथसाथ सँगै रहनेछन् प्रिय दर्शकवृन्द। र एक अङ्क यहाँहरूले कुनै लटरी, चिट्ठा या अन्य कुराहरू गर्दै हुनुहुन्छ या कुनै मोबाइल नम्बरको अङ्क लिँदै हुनुहुन्छ, 0 र 1 यी दुई अङ्क यहाँहरूले नलिनुहोला। र साथसाथमा विशेष गरिकन यहाँहरूका लागि दक्षिण दिशा विशेष गरिकन सावधान रहनुपर्ने दिशा रहेको छ। दक्षिण दिशामा कुनै यात्रा गर्दै हुनुहुन्छ, दक्षिण दिशामा कुनै काम कारोबार गर्दै हुनुहुन्छ, दक्षिण दिशामा आफ्नो जब जागिरलाई सिफ्ट गर्दै हुनुहुन्छ या दक्षिण दिशामा कुनै पनि प्रपर्टी किन्दै हुनुहुन्छ, ल्यान्ड जग्गा जमिनका कुराहरू गर्दै हुनुहुन्छ, काम कारोबार या लगानी गर्ने सोच त्यस्तो बनाइरहनु भएको छ भने यहाँहरूले छोडिदिनु होला, नबनाउनु होला। यहाँहरूका लागि पश्चिम दिशा गर्न सक्नुहुनेछ। पश्चिम दिशामा यहाँहरूले प्लानिङ गराउन सक्नुहुनेछ। र साथसाथमा भगवतीको आराधना गर्नु, देवीको चिन्तन गर्नु, देवी मन्त्रको जप गर्नुहोला यस असार महिनामा। भगवती माता देवीको उपासना, देवीको आराधना, देवी माताको चालिसा, दुर्गा चालिसा छन्, काली चालिसा छन्, गायत्री चालिसा छन्, कुनै पनि चालिसाको पाठ गरेर अगाडि बढ्न सक्नुहुनेछ। यहाँहरूका लागि शुभ फल, शुभ बेनिफिट भगवतीको आशीर्वादले मिल्नेछ। यदि यहाँहरूको जीवनमा पनि या सम्बन्धमा होस् या तपाईँको चाहिँ जब जागिरमा होस् परेशान आइरहन्छ, धोका भनिरहन्छ, मन चञ्चल भइरहन्छ, धनको सह हुँदैन या धन कमायो तर सह बनिराखेको अवस्था छैन, हातमा धन टिक्दैन या तपाईँको चाहिँ अनेकौँ प्रकारको समस्या र दुःख कष्ट आइरहन्छ भने यहाँहरूले कहिलेकाहीँ ग्रह गोचरको अवस्थाले पनि त्यस्तो भनिराखेको हुने गर्दछ। चिना कुण्डली हेर्नु छ भने यहाँहरूले 9846647395 वाट्सएप बटिममा कल म्यासेज अवश्य पनि गर्न सक्नुहुनेछ। शुभ।